हेलो नमस्कार, म विक्रम गोले। आज चाहिँ त्यहाँ यसो दिदीको बारीतिर होइन नल काट्न भनेर जान लागिरहेको छु। बुढीले चाहिँ नल काट्ने हो, म चाहिँ अब यसो हेर्ने मात्रै, यसो घुम्ने भनेर चाहिँ हामी जाँदैछौँ। हिजो चाहिँ पानी परेर यस्तो असार साउन जस्तै भइरहेको थियो। आज चाहिँ अलि काम पनि लागेछ, अलि मौसम पनि सफै छ भनौँ।
सजिना
यो चाहिँ गुम्बा है, यहाँ गुम्बा छ।
या मेरो त्यो हाल हाल।
अब यो बाहिरको चाहिँ कलरहरू, बुट्टामा कलरहरू अझै गर्ने बाँकी रहेछ।
इम्बो पाबिना पाबिना
बिहान त अलि
तन तेने ताइ ताइ नै ताइ हजार नि भन्दैन
हिउँ परिरहेको थियो,
ताइ नि भन्दैन
हिउँ परिरहेको थियो। अहिले चाहिँ कुहिरोले ढाकेर चाहिँ
तुम पाबिना हो।
अब हामी चाहिँ यहाँबाट यसो जान्छौँ है।
अनि
यहाँबाट ठ्याक्कै स्मिर पारेर निस्किएर त्यसपछि माथि बुद्धबारको चौतारा निस्किएर त्यसपछि तेर्सै तेर्सै जाने हो।
那叫来，嗯，那好我
बार्पा गाउँ यही हो है।
这那当了吧？
ओहो यो दिदीहरू आउँछु भनेको थियो, कता हो कता हो देख्दै देखेन। अब हामी चाहिँ यहाँ snake पार्कतिर आइपुगेँ है।
那你多点那把它开来，
यहाँ माथि
接进来没？
11 बजे 56 AM त्यो दिनमा चाहिँ भूकम्प गएको थियो 2072 सालमा है।
到了这个那么的底下的路，那上去来他们，
त्यतिखेर चाहिँ यो स्नेक पार्क यहाँ रहेछ।
啊，
अनि यहाँ चाहिँ
问我在搞不了噻。
मरेको मान्छेको फोटो राख्ने भन्थ्यो, तर कसरी राख्ने हो थाहा भएन है। यहाँ चाहिँ यस्तो बनाइरहेछ। यति रमाइलो छ कि बार्पा गाउँ, यस्तो रमाइलो छ। करिबन चाहिँ यहाँबाट चाहिँ उता जाँदैछ है, टक्क माथि जाने हो। यो अस्ति भर्खर बनाएको घर एक वर्ष भयो।
11 तल।
अब हामी चाहिँ यहाँ उकालो जाँदैछौँ। यताको चाहिँ बार्पा गाउँ हो। दिदीहरू अघि नै गइसकेको रहेछ। म चाहिँ अहिले बुद्ध पार्कतिर आइपुगेँ है। माथितिरको चाहिँ आरामै हुनुहुन्छ नि?
नङ्ग्रो थोरै
यसो घुम्न जाने भनेर अब के गर्ने र।
नर्सम भएन पो। अँ तर न कुली यो नि का प्र नप्दैन फोन जेमिया चुङ्गा त कङ्गा नौ बजी यो ना 9 बजी म खाना चाहे यो ना
अहिले बेलुका फर्किँदाखेरि फुलहरू त टन्न छ।
अनि के भन्छ
यता चाहिँ हामी बारीमा जाँदैछ है, दिदीको बारीमा। दिदी चाहिँ अगाडि पुगिसक्यो होला, हामी चाहिँ पछि पछि जाँदैछौँ। हामी कोदो चाहिँ करिबन कोही पाकेको कोही काँचो छ है। कोदो पाक्दैछ अझै पनि बिस्तारै बिस्तारै। यिनीहरू कार्तिकको आज 12 गते गयो, 12 गतेमा चाहिँ कोदो यत्तिको पाकेको, यतिको चाहिँ अब 16-17तिर त यो सबै टिप्छन्। कोदो चाहिँ सबै कोदो बारी हो। एक साल चाहिँ कोदो र मकै, एक साल जौ र कोदो, एक साल मकै र के हुन्छ त्यो के अरे तोरी हुने त्यो कुन कुन समयमा हो? ए एक साल त यता तोरी मजाले देख्थ्यो त हामीले, पुरा पहेँलै पारेर। यो त्यो उता गहिरोमा चाहिँ त्यो भूकम्प केन्द्रबिन्दु गएको ठाउँ चाहिँ त्यो हो। उहाँ त्यहाँ साइनबोर्ड पनि त्यहीँ रहेछ। ल यता पहिला पहिला मान्छेहरूले गर्यो जग्गा बारी। हेर्नुहोस् त कोदो यहाँ चाहिँ यस्तोसँग पाकिसकेछ। यसलाई भनिन्छ कार्तिकी कोदो कि कोदो हो यो। मजाले चाहिँ पाकिसकेको रहेछ, टिप्नु पनि बाँकी मात्रै, टिप्नु मात्रै बाँकी रहेछ। कोदो चाहिँ मजाले ए यहाँ त सर्लकै पाकिसकेको रहेछ कोदो, ठ्याक्कै टिप्ने बेला भइसकेको छ। यता माथितिर गोठ पनि छ। यो तलतिर चाहिँ अलि डल्ले खालको, यो चाहिँ अलि अर्कै खालको कोदो हो यो। यसको टाउको चाहिँ भेन्जाङ्गै हुन्छ भने चाहिँ तल्लोको चाहिँ अलिक डल्लो हुन्छ। यो खोल्सामा आइपुग्यो पानी, त्यो बुरबुडा आएको देखिन्छ। ठाडो खोला हो, यसले चाहिँ बर्खामा पानी मजाले माथि आयो भने एकदम मान्छेले लिएर जान्छ अरे। अघि हामी चाहिँ त्यहाँबाट आएको, यसरी आएर चाहिँ यहाँसम्म आइपुगेँ। बार्पाको भ्यू टावर चाहिँ त्यहाँ छ, यो तलतिर बारी भएको घर पनि त्यहाँ छ। पछि हामी चाहिँ दिदीको बारीमा अझै पुगेको छैन होइन। दिदीको बारी लगभग आइपुग्नु लाग्यो। त्यहाँ नल काटिरहेछ, त्यही नै होला। नेता अलिक पाकेको छैन जस्तो छ नेता त, पाक्नु बाँकी छ। हामी चाहिँ यहाँबाट सिधै यहाँ छ। के हो यार, यहाँ त मान्छे त पुरा रुखको फेदामा यस्तो लम्पर पछाडि छ नि त नि। के भएको? आम्मा, एक्सिडेन्ट भयो? लम्पर सुतिएको त नि। ले अब हामी चाहिँ खास यो कोदो बारीतिर आइपुग्यो है। अब यहाँदेखिबाट कोदो खेती लगाएर यहाँबाट चाहिँ उहाँ बोकेर यो डाँडो कटाएर उता लानुपर्छ। खेती त गर्ने साह्रै दुःख। हेर्नुहोस् त कोदो सर्लक्कै एकदम पाकिसकेको छ कार्तिक महिनामै। कार्तिकको आज 12 गते गयो होइन, कोदो चाहिँ पुरा पाकिसकेको छ। छिटै रोपे हुन्छ अनि जेठकै अन्तिम अन्तिम रोपे हुन्छ होइन। हो त्यहाँ चाहिँ अहिले त छिटै पाक्ने भयो नि त, त्यो भएर।
कसै कसै काटेर पनि भ्याइसक्यो। अब यो नल काटेपछि यहाँ गाई बस्तुहरू आउँछ। यो गोठ धनुसार। यो कसो जग्गा हो यो? यो आदि त टिपिसकेको रहेछ त कोदो। ए ए ए ल गाइस, यो दिदीको बारीमा आइपुग्यो है हामी चाहिँ। यिनीहरू चाहिँ रहेछ। ओ कहाँ कहाँ छ त अरू जग्गा? यति हो? यो नल टिपेको मात्रै। ए यो दुइटै सुर्को मात्रै हो? त्यो माथि धन्सार भएको नि होला नि। ए जग्गा त धेरै रहन्छ। तल कोदो चाहिँ सल्लाह पाक्यो। अस्ति बिहान मम्मीले भन्थ्यो धान पनि पाक्यो कोदो पनि पाक्यो भनेर फोन गरिरहेको थियो। अब आफू यतातिर पर्यो बारबगतिर। यो तल गएर पनि होइन, यो दुइटा हो नि। ए तल माथितिर सबै पाकिसकेको रहेछ होइन। कोही कोही चाहिँ टिपिसकेको पनि छ माथितिर सबै, कोही कोही त हरियो पनि रहेछ होइन। त्यति साह्रो टिपेको पनि पाकेको पनि छैन। ल ल तपाईँहरू आउनुभयो, आज भ्याउँछ त। यो पनि रहेछ त सिँगे। ए
माछारमा कलङ थिएन अब।
के घरमा बस्यो नि यहाँ छर्पो छर्पो लाग्छ होइन।
पोरे वा पोरे एराकी नुन क्यापना।
यसो यता यता हिँडेपछि त अलिक टाइम बस पनि हुन्छ।
से छ त।
ए
पोरे हाने। मै गर हा।
डिब्बा
अनि ल म पढ्ने
ल
तर राति लागि ध्यान ठरो
ल ल ल फटाफटी काट ल। त्यो त राजा काम कहिले जाला घाम जस्तो गरे है क्या।
11 पारा तल खै रहँदा
11:45 होला। यता माथि गोठ छ,
6 बजीमा क्या भइरहेछ
माथिल्लो गोरा पनि पाकिसकेको छ। यी दुइटै गरेर रहेछ है ठ्याक्कै जग्गा चाहिँ दुइटै।
तर पिलागी ध्यान
एकचोटि आएको थिएँ यहाँ म।
ब म पि खुवा भइजा ब
के
पी खावा होइन क्या पिय म त खुवाउ
कराउँथ्यो त कराउँथ्यो हो, तर अलिकति यो स्लोपमा छ क्या, यस्तो अलिकति नघुमेको क्या।
पिय म त खुवादिया।
पिए सुस खाइ
रेती ल्याउनु पायो भए त म दामी लगाइदिन्थेँ नि, मिसिन लगाउनु पाए त टाढ्थ्यो मिसिन एकतिर।
ङै मिसिन पुदि म त्यो म चेज त्यो भने कुदी बसे
अनि त्यो खै त नि आएन।
ब नङ्ग्रे खारिन केना
त्यो नङ्ग्रे फारिन ना
ए सब लाइन बनाइदिन्थेँ मैले।
यो कहिले सुहाउने एउटा किन्नु है।
अब त्यो शीतले जम्मै कुहिन्छ भित्र सबै ओसा। ए हिजो अस्ति पानीले भिज्यो होला।
अस्तिको पानी
पानीले भिजेर चाहिँ हिजोको पानीले।
अस्ति खाना भयो कि त
मुर पानी र क्यापना नि क हो या बा छरो
पन्जा खोइ मम आइ पन्जा खेन
यो यता चाहिँ घटे खोला है, यो घटे खोला। अनि ऊ वहाँनिर चाहिँ त्यो अलिक खाली ठाउँ देखाएको थियो, त्यतिर यतातिर पुरा म निहुरो खोज्न गएको थिएँ अस्ति नै जेठ त्यो त अन्तिम अन्तिममा होइन, त्यो माथि चाहिँ यस्तो तलतिर यस्तो बारी छ। यता पनि यो दिदीको बारी भयो, दुइटै घर रहेछ। यो तल्लो उहाँ छेउदेखिबाट यति रहेछ।
म फेरि हेर्छु खुवा भन्दा कोरिया चाहिँ म्यान भयो यहाँ।
बाजीलाई चबसे
पकान हौ।
तल्लो हो
ले खनो।
येन्नु लैरे
मार्का दिकन है छे।
लङ्किरमा
छैन के को भरि आउने खै,
है ले नङ्गे
खोदाल्दैछ दिदीले।
म त कोरिया छ त कसिया
लैजा गर्द गर्दैन।
काङ्ग्रेस एमाले कहाँ गयो? काङ्ग्रेस चाहिँ यहाँ रहेछ।
我们那
ल
खानी
回来话接着我接接的单车也不。
guys, काँक्रो लोकल काँक्रो हो यो, विदेशी काँक्रो चाहिँ होइन।
खानी रे खानी
के के छ यहाँ?
ठ्याङ ठ्याङ दिले यो त्यो छिर हो।
झाँक्री बसेको जस्तो छ हो।
अँ इस्तरमा ठ्याङ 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 दिन।
पाजेर छाङ्री छ अनि भोलि पर्सि फेरि।
यो तल चाहिँ सबै कोदो बारी है। यहाँ मान्छेहरू कोही कोही त टिप्दैछ, कोही त घाँसको भारी पुर्याएर पनि आइसक्यो, घर आइरहेछ होइन। कोही अझै बारीमा छ। अघि चाहिँ म उहाँ पुगेको थियो, उहाँबाट चाहिँ अहिले म फर्किँदैछु। अब यता बुद्ध पार्कतिर आइपुग्नु लागिरहेको छु होइन। पोहोर त मैले यहाँबाट नि ड्रोन उडाएको थियो, यहाँनिर तोरी थियो। यसपालि चाहिँ कोदो रहेछ, आगुङ तोरी हुन्छ होला। यस्तो दामी फुल फुलेर रहेछ यार, यस्तो दामी फुल फुलेर रहेछ यार, फुल बनाएर रहेछ यार।